बिहे कहिले गर्ने भन्ने प्रश्नले तपाईँलाई कहिले पनि छोडेकै छैन।
एकदम डर लाग्ने प्रश्न नै यही हो। आत्तिहालेको पनि छैन म, किनभने अझै मेरो परिवारलाई व्यवस्थित गर्न मलाई 1-2 वर्षको समय लाग्नेवाला छ। जन्म मृत्यु विवाह सबै कुरा भगवानको इच्छा हो। एउटै ठाउँमा 18 वर्षसम्म मान्छे बसिरहँदाखेरि के हुन्छ उसको हालत, त्यो कुराले चाहिँ मलाई एकदमै पीडा दिन्छ। मेरो हजुरआमाले एकदमै डरलाग्दो जिन्दगी बाँच्नुभयो। अहिले त हजुरआमाले मुक्ति पाउनुभयो। मेरो 10 लाख सब्सक्राइब पुग्नु पनि एकदमै ठुलो सफलता नै मान्छु म। घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान।
फर्स्ट अफ अल त यहाँहरूको टिमलाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार, thank you बहिनी।
ओके, कतिको एक्साइटेड रह्यो आजको दिन? गुरुआमाको ट्रेलर रिलिज भएको छ, तपाईँको पहिलो चलचित्र डेब्यू गर्नुभएको छ गुरुआमाबाट, सोसल मिडियामा छरपष्ट तपाईँले एकदमै धेरै प्रचार प्रसार गरिराख्नु भएको छ। कस्तो लाग्यो ट्रेलर अनि ठुलो पर्दामा आफूलाई हेर्दै गर्दा?
एकदमै खुसी लाग्यो। मैले धन्यवाद भन्छु म यहाँसम्म आइपुग्दा मलाई साथ दिने सम्पूर्ण मेरो दर्शक श्रोता शुभचिन्तकज्यूहरूलाई। मैले कहिले पनि सोचेको थिएन चलचित्रमा म यसरी देखिन पाउँछु भनेर। एकदमै राम्रो सामाजिक चलचित्र, घरको बुवा आमा छोराछोरी सबैजना सँगै बसेर हेर्न मिल्ने सुन्न मिल्ने कथा विषयवस्तु भएको हुनाले नै मैले काम गरेकी हुँ। मलाई एकदमै मन परेर र ट्रेलर हेरिसकेपछि चाहिँ मलाई एकदमै खुसी लाग्यो। मेरो पार्टहरू चाहिँ अलिकति लुकाउन पर्ने भएको हुनाले त्यति धेरै देखाइएको छैन। चलचित्र हेर्नै पर्नेछ अझ के के हुन्छ भनेर। म चाहिँ एकदमै खुसी लाग्यो एकदमै।
स्कुले लाइफ कतिको रिकल भयो दिदी तपाईँलाई?
मलाई चाहिँ स्कुले लाइफ मैले सम्झेँ, त्यो सुटिङ गर्दाखेरि पनि सम्झेको थिएँ, किनभने स्कुलकै कुराहरू धेरै छ यो चलचित्रमा। र अहिले ट्रेलर हेरिरहँदाखेरि पनि मलाई चाहिँ मैले जुन भूमिका निभाएको छु त्यो भूमिका चाहिँ खास सेम नभए पनि एउटा सन्तानको लागि आमाले के केसम्म गर्छ भन्ने कुरा चाहिँ मेरो आमाले जति सायद अरूले गरेन कि जस्तो लाग्छ। हुन त सबैलाई आफ्नो आफ्नो दुःख ठुलो लाग्ने हो, आफ्नो आमा नै सबैभन्दा सर्वप्रिय आमा लाग्ने हो, तर पनि मलाई लाग्छ मेरो आमाले जति दुःख भोग्नुभयो त्यति सायद थोरैले भोग्नुभयो होला। मैले आमालाई चाहिँ एकदम मिस गरेँ।
ओके, अब एकदमै बोल्ड क्यारेक्टरमा तपाईँ हुनुहुन्छ, हुन त तपाईँको क्यारेक्टरलाई सस्पेन्समा राखिएको छ र पनि ठुलो पर्दामा हेर्दै गर्दाखेरि अब स्कुल पढ्दाखेरका ती दुःख सङ्घर्ष होइन, त्यसपछि अलिकति टाढा हिँडेर जानुपर्ने त्यो कठिनाइहरू चाहिँ सम्झना त भयो नि होइन?
हजुर,
त्यसपछि कुटाइ खाएका दिनहरू थिए कि थिएनन् दिदी स्कुलमा?
सबै कुराहरू रिमाइन्ड हुँदो रहेछ होइन। कहिलेकाहीँ हामी जिन्दगीको गोरेटोमा हिँडिरहँदाखेरि धेरै पर पुग्दाखेरि एकचोटि ठेस लाग्यो भने फेरि पहिला ठेस लागेको पलहरू याद आउँछ होइन। त्यस्तै भयो मलाई आज। हाम्रो स्कुल चाहिँ 1 घन्टा लाग्थ्यो हामी हिँडेर जान, त्यो पनि हामी प्राय खालीभन्दा पनि भारी लगेर जान्थ्यौँ के। त्यो गाउँबाट मिलमा जानुपर्ने मेरो बुवा आमाले त्यो गाउँभरिका मान्छेको भारी बोकेर के अरे कुटाइदिने पिसाइदिने गर्नुहुन्थ्यो होइन। त्यही भएर हामीले आमाहरूलाई अलि हल्का हुन्छ कि भनेर यति यति चाहिँ केहीमा हालेर होइन, सानो बोरामा अथवा केही चुन्नी सुन्नीमा पोको पारेर टाउकोमा बोकिदिएर अनि कहिलेकाहीँ ढाडमै बोकेर जान्थ्यौँ के। अनि हाम्रो कपडाहरू पनि छिटै मैलिन्थ्यो किनभने पसिनाहरू आउँथ्यो। 1 घन्टाको बाटोमा प्रायः चाहिँ हामी भारीसँगै आवत जावत गर्थ्यौँ स्कुल जाने बेलामा। स्कुल र मिल चाहिँ ठ्याक्कै सँगै थियो, यो बाटो भयो माथि स्कुल तल मिल छ कि हाम्रो गाउँमा, अरे हाम्रो के अरे रक्षा चौरमा। त्यसरी गएको पनि याद गरेँ मैले। अहिलेका विद्यार्थीहरूलाई त त्यो अनुभवै छैन। यति सुखले यति सहलले पढ्न पाउनु भएको छ अहिलेका भाइ बहिनीहरूले, र पनि गलत बाटोमा हुनुहुन्छ। चलचित्रले देखाउन खोजेको यही हो।
अब जिन्दगीमा धेरै दुःख सङ्घर्ष भए तपाईँको लाइफमा होइन, त्यो दुःख सङ्घर्ष हुँदा हुँदै पनि कति क्लाससम्म चाहिँ तपाईँले पुरा गर्नुभयो अहिलेसम्म पढाइको हिसाबले?
मैले चाहिँ खास गरेर 11को सबै इक्जाम दिएकी हुँ अनि मलाई अङ्ग्रेजी विषय लाग्यो। मलाई अङ्ग्रेजी विषय चाहिँ लगभग प्राय कक्षामा लाग्थ्यो, म अङ्ग्रेजी फिट्रिकै नजान्ने। त्यस पछाडि चाहिँ मैले छोडेको हुँ। 12को चाहिँ म स्कुलै गएन।
अब पढाइ पुरा गर्नुहुन्छ कि?
नै त्यस्तो छैन मलाई। अब मैले जे जति मेरो इच्छा थियो, मलाई खास रहरको विषय पनि यही होइन, मैले जे गर्न चाहन्थेँ यही रङ्गमञ्च दुनियाँमा चाहन्थेँ, जति सकेँ त्यति गरेँ। अब त्यतातिर चाहिँ मैले सोच बनाएको छैन, बनाए त राम्रै हुन्थ्यो तर मैले बनाएको छैन।
अब सानै क्षेत्रबाट चाहिँ तपाईँ कलासँग सम्बन्धित रहेर काम गर्नुभयो होइन, र तपाईँको गीतहरू पनि आज नसुन्ने कलाकार सायदै कमै मात्रामा हुनुहुन्छ होला, धेरैले रुचाउनुहुन्छ तपाईँको गीत सङ्गीतलाई। र अब अहिले चलचित्र गर्दै गर्दाखेरिको त्यो फरक अनुभव त पक्कै पनि बटुल्नु भयो होला नि।
हजुर, फरक त एकदमै फरक हुँदो रहेछ। अब गीतमा हामीले सामान्य सिरियलहरू गराउँदाखेरि चाहिँ ल भयो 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 भन्छौँ नि त होइन, अलिअलि ठिक ठिकै छ भने पनि भयो ल ओके ओके भन्छौँ नि त। तर चलचित्रमा चाहिँ त्यो फाइन टेक नहुँदासम्म, त्यो जस्तो उहाँहरूले चाहनुभएको छ त्यस्तो नहुँदासम्म चाहिँ कट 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 भइरहँदो रहेछ होइन। त्यो कुराले डिफ्रेन्स छ धेरै नै। चलचित्र
अब अरूलाई सधैँ एक्सन कट भनिराख्ने टिका सानु आफै अरूको एक्सन कटमा चाहिँ काम गर्नुभएको छ, यो अनुभव चाहिँ कतिको फरक र मिठास रह्यो दिदी?
एकदमै पहिलो भनिन्छ नि, ठ्याक्कै मान्छेको दिमागमा चाहिँ पहिलो माया भनेको पहिलो माया हो भन्ने जुन थेगो छ नि, त्यो पहिलो काम भनेको पहिलो काम हो होइन। जस्तै अब मैले यो चलचित्र गुरुआमामा जसरी काम गरेँ, अब मैले अरू चलचित्रमा गरौँला या नगरौँला, तर पहिलो भनेको पहिलो नै हो। त्यस कारणले चलचित्र गुरुआमामा मैले जति अनुभवहरू समेटेँ, जति मेरो मनस्थितिमा यो चलचित्रको स्मरणहरू छ, एकदमै रमाइलो भयो। र एउटा कुरा चाहिँ के छ भने त्यो बेलामा फेरि मेरो सिरियल पनि एकदमै चलिराखेको थियो जतिखेर यो गुरुआमाको सुटिङ भइराखेको थियो। अनि मैले हजुरले अहिले भन्दाखेरि याद आयो, मैले चाहिँ एकचोटि दुईचोटि समथिङ उता रोल भन्दाखेरि एक्सन भनेको छु क्या म आफूले। अनि कस्तो अप्ठ्यारो लागेर होइन, एकदम डर लागेर अब गाली गर्छन् होला, ला म किन गरेँ होला भने सबैले यस्तो फर्केर हेर्नु भएको छ कि त्यो चाहिँ आफूले गरिराखेको यता सानो काम होइन, उता गएर म त झुक्किँदो रहेछु कि त्यस्तो भएको थियो, त्यो पनि याद आउँछ मलाई।
कि अब माइली असाध्यै धेरै चर्चामा रह्यो तपाईँले बनाउनु भएको सिरियल होइन, माइली अहिले सम्भवतः रोकिएको छ, त्योभन्दा पछि बनाउनु भएको अर्को एउटा सिरियल पनि रोकिएको छ, किन स्टप गर्नुभयो दिदी? तपाईँ बिचमा एकदमै कता कता हराउनु भयो भनेर पनि धेरैले कमेन्टहरू गरिराख्नु भएको थियो, आफ्नै च्यानलमा पनि अलिकति कम आउन थाल्नु भएको थियो बिचमा, किन द?
खास यस्तो भयो मेरो के अरे यो धेरैतिर हात भयो कि मेरो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने सबै कुरामा पर्फेक्ट नहोला तर अलिअलि ज्ञान चाहिँ सबै चिजको लिनुपर्छ जस्तो लाग्छ। त्यस कारणले मैले गीत गाएँ, गीतमा अभिनय गरेँ, सिरियल लेखेँ, सिरियलमा अभिनय गरेँ होइन, यो सबै कुराहरू। अनि गीत गाउन स्टेजमा गएँ। अनि मलाई चाहिँ म युके गएँ कार्यक्रममा होइन 2024मा, अहिले 2 वर्ष हुन लागिसक्यो। अब 2024मा युके गएको बेलामा चाहिँ म खास 6 महिनाको लागि भनेर गएको थिएँ। अनि यो सिरियलले यति धेरै प्रेसर भयो कि मलाई, अब शुक्रबार आएपछि त जहाँबाट भए पनि त्यहाँ उपस्थित हुनै पर्यो होइन। अब गीतहरू त आज नभए भोलि हालौँला भन्ने हुन्छ नि त, त्यो त अब के अरे समय तोकिएको काम। शुक्रबार आयो भने मलाई वहीँ एकदम तनाव हुने के, चक्कर लाग्ला जस्तो हुने के। वहीँबाट मैले फोनैबाट सुटिङहरू गराएँ, कति कति मैले फोनैबाट एडिटिङहरू भिडियो कलमै हेरेर उ गरेँ। त्यतिखेर चाहिँ मलाई एकदम धेरै के भन्छ प्रेसर भयो, मेरो दिमागमा धेरै कुराहरू खेल्यो कि। अनि मैले सोचेँ मैले यति धेरै दुःख गरेर यहाँसम्म आइपुगेँ, अब पनि कति दुःख गरौँ त, अब केही समय चाहिँ बिन्दास भएर बस्छु भन्ने लाग्यो। अनि त्यस पछाडि युकेबाट आइसकेपछि चाहिँ मैले लगभग टेलिसिरियलहरू जति मैले खिचेर गएको थिएँ त्यसलाई चाहिँ प्रसारण गरेर अब चाहिँ केही समय म रोक्छु नै भनेर रोकेको, किनभने मेरो कार्यक्रमहरू परिरहेको हुन्छ, बाहिर जानु परिरहेको हुन्छ। अनि मेन कुरा एउटा त्यो कारण भयो। अर्को कारण चाहिँ मेरो आदरणीय दाइ मानसिंह खड्काज्यू नेपालमा हुँदाखेरि हामी सल्लाहसँग हामीले यो सिरियल निकालेका थियौँ। अनि दाइको च्यानलबाट पनि एउटा सिरियलको तयारी गरिराखेका थियौँ, तर समय परिस्थितिले दाइ चाँडै क्यानाडा जानुभयो। उहाँ गइसकेपछि चाहिँ मलाई धेरै कामको भार पर्यो कि। दाइ हुँदा चाहिँ मैले केही सम्हाल्नै पर्थेन, निर्देशनको पाटो दाइले नै हेर्नुहुन्थ्यो। म बिहानसम्म सुत्थेँ होइन, अनि बिहान सुटिङ जाने बेलामा पनि क्यामराम्यान, मेकअप म्यान, हरेक कलाकारहरूलाई सबैलाई जम्मैलाई दाइले फोन गरेर बिजी मलमा बोलाइसक्नुहुन्थ्यो। अनि बल्ल अन्तिममा मलाई गर्नुहुन्थ्यो के। दाइ यति धेरै ज्ञानी हुनुहुन्थ्यो होइन, मलाई यति धेरै यति धेरै बचाएर जोगाएर होइन, हामीले केही इम्पोर्टेन्ट चिजलाई माया गर्छौँ नि, त्यसरी नै मलाई चाहिँ दाइले यस्तो सोच्नुहुन्थ्यो कि उनको शक्ति खर्च नहोस्, उनी काममा एकदमै खुलेर लाग्न सकुन् भनेर मलाई चाहिँ सकेसम्म धेरै जसो कामको प्रेसर दिनुहुन्थेन। दाइ गएपछि चाहिँ मलाई थेग्नै नसक्ने गरी गाह्रो भयो, त्यही भएर पनि रोकेको।
अब भर्खरै मात्रै तपाईँको युट्युब च्यानलमा चाहिँ मिलियन फलोवर्स पुगेको छ र गोल्डन प्ले बटन चाहिँ आएको छ। केही समय अगाडि मात्रै ठ्याक्कै जन्मदिनकै छेको पारेर आएको थियो, तपाईँले रिभिल पनि गर्नुभएको थियो, यहाँलाई फेरि पनि बधाई छ। र त्यो गोल्डन बटम चाहिँ हातमा पर्दै गर्दाखेरि जिन्दगीमा चाहिँ म सफल भएँ भनेर कतिको तपाईँले आभास गर्नुभयो?
त्यो क्षण पनि एउटा हाम्रो सामान्य होइन, काहीँ कोही केही नभएको होइन, अब यता आड लाग्ने मान्छे पनि छैन, यता पनि छैन, अगाडि पनि छैन, पछाडि पनि छैन होइन। दाइ हुँदासम्म केही थियो होइन, अहिले त भन्यो भने म साँच्चै एक्लो छु नि त काम गर्नलाई। यो परिस्थितिमा जतिले मलाई साथ दिइराख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र मैले चाहिँ त्यो बटन मेरो हातमा पर्दाखेरि चाहिँ साँच्चै मैले धेरै नै धेरै थकान बिर्सिएको जस्तो महसुस गरेँ। आफूले आफूलाई हेरेँ एकचोटि, फेरि पनि पछाडि फर्केर हेरेँ। मलाई यो ठाउँसम्म आइपुग्दाखेरि कति मान्छेहरूले मलाई दुःख दिएका छन्, कति मान्छेले मलाई साथ दिएका छन् भनेर साध्य छैन, गनेर साध्य छैन होइन। लाइभ दोहोरी छायाङ्कन गरिरहँदाखेरि कति मान्छेहरू, कति आदरणीय सर्जकहरू जसलाई मैले श्रद्धा गरेर उहाँहरूलाई देख्दा पनि मेरो शिर निहुरिन्छ, त्यस्तो मान्छेहरूबाट पाएको धोका भनौँ न एक हिसाबले होइन, उहाँहरूले गर्नुभएको व्यवहार। अब कुनै एकदमै मन परेको भाका गीत गायो, 50,000 जाँदासम्म चालचुल केही खबर हुन्थेन, जब 1 लाख कट्यो फोन आइहाल्ने, हजुर कपिराइट लाग्ने, तेरो च्यानलै उडाइदिन्छु, तिम्रो च्यानललाई स्ट्राइक हो कि के जाति हानिदिन्छु भन्ने होइन।
कपिराइट लाग्ने।
यस्ता कुराहरू धेरै झेलेर भोगेर अहिले पनि मेरो च्यानलमा लगभग 25देखि 30-35वटा भिडियोहरू प्राइभेटमा होला, त्यसरी कपिराइट लागेका भिडियोहरू होइन। यस्ता धेरै धेरै चुनौतीहरू हुँदाहुँदै आज मेरो च्यानल, म सामान्य मान्छेको च्यानललाई नेपालको परिप्रेक्ष्यमा होइन, अब अन्य देशहरूमा त सामान्य मान्छेले पनि करोडौँ फलोवर्स पुर्याएको छ जनसङ्ख्याको हिसाबले पनि, तर नेपालको हकमा चाहिँ मेरो 10 लाख सब्सक्राइब पुग्नु पनि एकदमै ठुलो सफलता नै मान्छु म। र मलाई यो महसुस बनाउने पनि फेरि सञ्चारकर्मी तपाईँहरूले नै हो। विभिन्न सञ्चार माध्यमबाट न्युजहरू आयो, नेपाली लोकदोहोरी क्षेत्रमै पहिलोचोटि गोल्डन बटन प्राप्त गर्ने हाम्रो गायिका, पहिलो गायिका भनेर समाचारहरू आए। म एकदमै ह्याप्पी भएँ। Thank you so much सबैजनालाई।
10 लाख हुनुहुन्छ तपाईँसँग अहिले, तपाईँ एक्लै हुनुहुन्न, टिका सानु भनेको 10 लाख दर्शकहरूको चाहिँ मनमुटुमा बस्न सफल हुनुहुन्छ होइन। अब केही सानो मिस्टेक भयो भने पनि अब त समाचार बन्छन् होइन, धेरै अगाडिदेखि बन्दै थिए, अब त झनै बन्छन्। त्यो कुरामा कतिको जिम्मेवारी हुनुपर्दो रहेछ?
त्यो त अब धेरै नै मैले कतै कसैले बोलेको सुनेको थिएँ, कुनै पनि व्यक्ति चर्चामा आउनु भनेको, चर्चित हुनु भनेको सामाजिक हिसाबले के अरे सामाजिक सञ्जालमा मात्रै नभएर जताकतै चर्चित हुनु भनेको व्यक्तिगत जिन्दगी अलि परै राख्नु हो, परै छोड्नु हो अथवा सकाउनु हो टाइपको अन्तर्वार्ता कसैको हेरेको थिएँ, मलाई अहिले ठ्याक्कै याद भएन उहाँको नाम, तर यो चाहिँ एकदमै सत्य हो, सत्य नै हो। अब अहिले चाहिँ म धेरै कुरा गर्नका लागि सोच्न पर्छ, बुझ्न पर्छ, जान्न पर्छ, एकदमै जोगिएर काम गर्नुपर्छ, मैले बुझिराखेको छु।
अब अर्को एउटा दुःखको कुरा हामी गरिहालौँ। आज गुरुआमा चाहिँ तपाईँको यो ट्रेलर रिलिज हुँदै गर्दाखेरि तपाईँलाई जन्म दिने आमा विदेशमा हुनुहुन्थ्यो, तपाईँले धेरै पटक पनि भनिराख्नु भएको छ। तपाईँलाई हुर्काउने हजुरआमाको केही समय अगाडि मृत्यु भएको थियो, जुन खबर तपाईँले नै हाल्नु भएको थियो र तपाईँ आफै पनि काँध हाल्नको लागि जानुभएको थियो गाउँमा र केही समय गाउँमै बस्नुभएको थियो। आज ठ्याक्कै गुरुआमाको यो ट्रेलर हेर्दै गर्दाखेरि आफूलाई यति धेरै माया गर्ने आमालाई चाहिँ कतिको मिस गर्नुभयो भने तपाईँले?
यो चाहिँ मैले धेरै नै मिस गरेको छु वास्तवमा। मेरो हजुरआमालाई जहाँ हुनुहुन्छ हजुरलाई एकदमै राम्रो ठाउँमा बास मिलोस्, म दिनदिनै प्रार्थना गरिरहेको छु। र हिजो मात्रै एक महिना भएको संयोग पनि कस्तो छ हेर्नुहोस् न, आजबाट म यसरी फेरि आफ्नो काम कर्तव्यमा फर्किएको छु। यो एक महिनाको दिन एकदमै धेरै दुःखमा बिताएको छु मैले। र मैले अघि नै हजुरहरूलाई पटक पटक जानकारी गराइराखेको छु। मैले 5मा पढेर 6मा पढ्दै गर्दा मेरो आमा विदेश जानुभएको हो। त्यो समयदेखि अहिलेसम्म मेरो आमा 74 सालको अन्तिम अन्तिममा 75 सालतिर फर्किनु भयो। त्यो समयमा होइन, त्यो लामो अवधिमा चाहिँ हामीलाई हजुरआमाको छत्रछायामा बसेका थियौँ। हामीले बोही भन्छौँ। अनि बोहीले चाहिँ हामीलाई, मेरो बोही फेरि पहिल्यैदेखि नै बिरामी हो कि खासमा, खुट्टा कम्मरदेखि मुनि लाग्दैन थियो, चल्दैन थियो, र पनि हामीलाई एकदमै धेरै आड भर दिनुहुने मान्छे होइन। हामीलाई त्यो साथ भन्न बित्तिकै डोर्याएर हिँड्नै पर्छ भन्ने होइन। हामी कहिलेकाहीँ घर आउँदा अलिकति ढिला भयो भने यस्तो सम्झाउनुहुन्थ्यो क्या, हेर यसरी नहिँड, रातिमा नहिँड, रात भनेको अरूको हो, जिन्दगीमा जतिसुकै बाध्यता परे पनि दिउँसो हिँड, जहाँ रात पर्छ त्यहीँ बास बस, बरु जहाँ रात पर्छ त्यहीँ बास बस, रातिमा हिँड्नै हुँदैन भनेर धेरै कुराहरू चाहिँ भन्नुहुन्थ्यो। त्यो कुराहरू एकदमै झलझल्ती आँखामा आइरहेको छ। मैले यो खुसीको समय हजुरआमासँगै सेयर गर्न पाएको भए अझ धेरै कुराहरू मेरो आत्मालाई अझ धेरै सन्तुष्टि मिल्थ्यो होला। तर ठिकै छ, जे भयो हुनै थियो होइन। अब भएको कुरा टारेर टर्दैन। मैले जे भोगेँ एकदमै आलो घाउ छ, ताजै छ, त्यही भएर दुख्छ अलिअलि एकदमै।
बचाउने धेरै प्रयास गर्नुभयो, हस्पिटलमा धेरै समय राख्नुभयो, तर बचाउन चाहिँ सकिएन होइन आमालाई।
हजुर, यस्तो छ, मेरो आमा हजुरआमा 97 वर्षको उमेरमा त्यस्तो हुनुभयो होइन। नागरिकताको हिसाबले 88 वर्ष थियो, तर उहाँले भनेअनुसार चाहिँ 97 वर्षको उमेरमा बित्नुभयो। त्यो समयमा उहाँ बित्नुभन्दा अगाडि धेरै नै दुःख पाउनुभयो क्या। त्यो कुराले चाहिँ मलाई एकदमै पीडा दिन्छ। एउटै ठाउँमा 18 वर्षसम्म मान्छे बसिरहँदाखेरि के हुन्छ उसको हालत, त्यो कुराले चाहिँ मलाई एकदमै पीडा दिन्छ। मेरो हजुरआमाले एकदमै डरलाग्दो जिन्दगी बाँच्नुभयो, त्यो कुराले चाहिँ एकदम दुःख लाग्छ। अहिले त हजुरआमाले मुक्ति पाउनुभयो भन्ने लाग्छ। खास गरेर मेरो हजुरआमालाई चाहिँ मैले धेरै ठाउँमा अस्पताल लगेको हो के, धेरै ठाउँमा, कहिले नेपालगञ्ज, कहिले यता के अरे बुटोल होइन, कहिले घोराई, धेरै ठाउँमा लगेको हो। तर कहीँ लग्दाखेरि पनि हामीले सोचे जस्तो भएन, दुःखको कुरा।
त्यो अन्तिम क्षण सायद योभन्दा पहिला परेको थिएन होला तपाईँलाई यसरी होइन, हजुरआमालाई नजिकबाट हेर्दै गर्दाखेरि त्यो मनमा कस्ता खालका प्रश्नहरू उठ्दा रहेछन् दिदी? त्यो अन्तिम पटक जब तपाईँहरू जानुभएको थियो, जब तपाईँ काँध हाल्नको लागि हजुरआमालाई भेट्न यहाँबाट जानुभएको थियो, त्यो बेलाको क्षण अलिकति सम्झिन सक्छौँ हामी?
यस्तो लाग्छ मलाई चाहिँ, मैले हजुरआमालाई एकदमै राम्रो अवस्थामा पनि देखेँ, जतिखेर कालो गाजल लगाएर होइन, एउटा एकदमै राम्रो टिका लगाएर हिँड्नुहुन्थ्यो कि मेरो हजुरआमा। अनि जब म थाहा पाउने भएदेखि चाहिँ लौडी टेकेर हिँड्नुहुन्थ्यो, तर यति सुखर सफाइ गर्न चाहने होइन, एकदमै चट्ट चाहिने, एकदम राम्री भएर हिँड्न खोज्ने, एकदमै राम्रो मनपर्ने उहाँलाई। जो मान्छे पनि अलिक कपालहरू यस्तो गजङ गुजुङ पारेको मान्छे देख्यो भने पनि कपाल कोर्दैनौ, कपालबाट अनि छोरी मान्छे भएर अनि कस्तो गजङ्ग भएर बसेको भन्ने टाइपले त्यसरी हिँड्ने मान्छे आज बिस्तारामै दिसा पिसाब भएर मर्नु पर्दाखेरि उहाँलाई कस्तो भयो होला, त्यो कुराले चाहिँ एकदमै पीडा दिन्छ। र हजुरआमाको मृत्यु हुनको दिन चाहिँ म यता काठमाडौँ फर्किँदै थिएँ, संयोगले भैरवा एयरपोर्ट आइपुग्दाखेरि चाहिँ मलाई फोन आयो त्यही दिनै हजुरआमा जानुभयो भनेर। अनि म एकछिन त के भयो नै मलाई कस्तो थाहा नै भएन के, पुरै हात खुट्टा कामेर। अनि म तुरुन्तै फेरि उतै रिटर्न भएँ। भोलिपल्ट हामीले हजुरआमालाई लग्यौँ, घाटमा लग्यौँ, जलायौँ आफ्नै आँखा अगाडि। र पनि अझै पनि त्यहीँ हुनुहुन्छ कि, म सधैँ जाने बेला बसेको ठाउँमै हुनुहुन्छ कि जस्तो लाग्छ।
जिन्दगीलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ होइन, परिवारको दुःख तपाईँले नै आजसम्म परिवारलाई सम्हालिराख्नु भएको छ, सबै बहिनीहरूको हेरचाहदेखि लिएर आमा बुवा सबैलाई म्यानेज गर्दै गर्दाखेरि कुनै कुनै बेला त थाकिन्छ नि त। अब तपाईँले भन्नुभयो हजुरआमाले गाँजा लाएदेखि नै मलाई याद थियो, ओछ्यानमै दिसापिसाब गर्नुभयो र अहिले अन्तिममा जानुभयो भनेर भन्दै गर्दा यो जिन्दगीलाई कसरी बुझ्नु भएको छ दिदी तपाईँले?
यो जिन्दगीलाई त सायद आफ्नो आफ्नो बुझाइ हुन्छ। मलाई चाहिँ मैले जति कसले बुझ्या होला र जस्तो पनि लाग्छ कि घरिघरि। मैले चाहिँ म यत्री छु होइन, सामान्य अब तपाईँहरू जस्तै त छु नि, केही समय अलि जेठी होला, तर त्यति धेरै बुढी भइसकेको त छैन नि त। तर यस्तो लाग्छ कहिलेकाहीँ 50 वर्ष 60 वर्ष लगाइसकेँ कि होइन, म त्यति भइसकेँ कि अब चाहिँ म लगभग थाकेँ होइन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। किनभने मेरो अब सुन्दा एउटै कुरा सुन्दा तितो लाग्न सक्छ, तर वास्तवमै अहिले मेरो बहिनीलाई केही समस्या पऱ्यो भने पनि म नै अगाडि उभिनुपर्छ। मेरो दिदीलाई केही समस्या परिहाल्यो भने पनि म नै अगाडि उभिनुपर्छ। घरको त कुरै छोडौँ, मेरो बुवा आमाको लागि त झन् कुरै छोडौँ, को पो छ र होइन। त्यो कारणले जति सकेको छु त्यति गरेको छु, जति सक्छु त्यति गर्छु। अब सकिएन भने त दैवै जानोस्।
ओके, अब सधैँभरि आइराख्ने अर्को एउटा प्रश्न, अब बिहे कहिले गर्ने, बिहे कहिले गर्ने भन्ने प्रश्नले तपाईँलाई कहिले पनि छोडेकै छैन। अब साथीहरूको सबैको बिहे हुँदै गर्दाखेरि अब आमाले पनि धेरै पहिलादेखि भनेरै थाकिसक्नु भयो भनेर भन्नुभएको थियो। के छ अब चाहिँ उमेरको हदले पनि अब चाहिँ बिहे गर्नुपर्छ, कोही मान्छे चाहिँ मलाई चाहिन्छ भन्ने आभास र एक्लोपनले कतिको सताएको छ अहिले?
म त्यसरी एक्लै भएर उ गर्नै पाउँदिनँ के, सबै कहिले के समस्या आइपर्छ, त्यही समस्याको लागि सोच्यो सोच्यो त्यो सकिन्छ, फेरि अर्को आइपर्छ। त्यो भएर म शून्य दिमाग भएर मैले चाहिँ टेन्सन गर्ने त्यो गर्ने मैले समय नै पाएको छैन। र मलाई अन्तर्वार्तामा कसैले बोलायो भने एकदम डर लाग्ने होइन, नजान पाए हुन्थ्यो, फेरि यही प्रश्न आउने होला, मैले यही उत्तर कति दिनु भनेर चाहिँ मलाई एकदम डर लाग्ने प्रश्न नै यही हो। आज पनि लगभग सकियो, अब सकियो भन्दै थिएँ, सोधिहाल्नु भयो। म चाहिँ अब के भन्छु भने जन्म मृत्यु विवाह सबै कुरा भगवानको इच्छा हो। उहाँहरूले पहिले नै हाम्रो लागि माथिबाटै लेखेर पठाउनु भएको हुन्छ। सम्भवतः मेरो लागि पनि लेख्नु भएको छ कि छैन होइन, लेख्या भए भेटिनु पर्ने हो। तर फेरि यस्तो आत्तिहालेको पनि छैन म, किनभने अझै मेरो परिवारलाई व्यवस्थित गर्न मलाई 1-2 वर्षको समय लाग्नेवाला छ होइन। मैले जे सपना देखेको छु मेरो परिवारको लागि त्यो मैले पुरा गर्नै छ। त्यस पछाडि बल्ल मैले मेरो आफ्नो जिम्मेवारी पुरा गरेको महसुस गर्नको दिन म चाहिँ एकदम खुलेर ल साथी हो मेरो बिहे हुन्छ अब भनौँला। अहिलेलाई यति नै भन्छु।
अझै भनेपछि अझै 1-2 वर्ष भागी नै राख्नुहुन्छ यो प्रश्नबाट।
लगभग हजुर हजुर एकदमै।
ओके, के छ अब तपाईँसँगकै समकालीन साथीहरूले चाहिँ धेरै प्रगति गरिसक्नु भएको छ, यो अर्थमा तपाईँले नगर्नु भएको होइन, उहाँहरूको दाँजोमा झन् धेरै गरिसक्नु भएको छ। के छ अब घरको तयारी कस्तो हुँदैछ, के छ घर बनाउने प्रोसेसमै हुनुहुन्थ्यो जस्तो लागेको थियो सायद?
यस्तो थियो खासमा, के अरे म यता काठमाडौँतिर घर बनाउने चाहिँ मैले सोच्दैन, सोच आउँदैन होइन, किनभने म आफ्नो माटोलाई धेरै नै माया गर्ने मान्छे हुँ। त्यस कारणले मैले पोहोर परारै दाङमै घर बनाऊँ कि भन्ने सोच बनाएको थिएँ। तर मेरो हजुरआमा बिरामी भएको कारणले अनि मेरो आमा र बुवाले चाहिँ त्यो गाउँ छोड्न मान्नु भएन, हामी चाहिँ यहीँ नै बस्ने हो, घर बनाउने हो भने यतै बनाऊ, होइन भने हामी चाहिँ यहीँ बस्ने हो, हामीलाई यहीँ राम्रो लाग्छ भनिसकेपछि अब गाउँमा घर त छँदैछ, सामान्य गाउँलाई सुहाउने घर त छँदैछ, फेरि किन बनाउने त भनेर त्यो कामलाई मैले रोकेको हो। त्यस्तो योजना केही पनि छैन अहिले।
त्यही पनि सपना त होला नि त, घर चाहिँ एउटा बनाउनु पर्छ भन्ने।
त्यो चाहिँ छ, सपना चाहिँ छ, तर समय लाग्ला नि। मैले अघि भनेकै त्यही हो, अझै मलाई परिवार व्यवस्थित गर्न केही समय लाग्छ भनेकै त्यही हो। मलाई चाहिँ एउटा सानसानो घर बनाएर बुवा आमालाई राख्ने इच्छा छ, तर बुवा आमाहरूले फेरि जुन घरमा हुनुहुन्छ त्यही घरमा नै बढी खुसी भएको कुरा मलाई जानकारी गराएको हुनाले मैले त्यो कामलाई स्टप गरेको।
पछिल्लो समय लाइभ दोहोरीहरू पनि त्यति धेरै चलेका छैनन् होइन, पछिल्लो समय त यो सिनारी नै अर्कै भएको छ। नभए हजुरहरूले गाउनुभएको गीतहरू कति धेरै चर्चामा हुन्थे सोसल मिडियामा, अहिले पछिल्लो समय लाइभ दोहोरीहरू म्युजिक भिडियोहरू पनि त्यति धेरै आइरहेको अवस्था छैन। कहिले होला त अब पहिलाको जस्तै बजार तातिने लोकदोहोरीको भन्ने कुराको चिन्ता कतिको लाग्छ दिदी अहिले?
मलाई चिन्ता एकदमै लाग्छ, किनभने नेपाली लोकदोहोरी क्षेत्रमा मलाई एकदमै धेरै रहरले, मेरो इच्छा नै त्यही थियो, मेरो मलाई यदि काटेर हेर्दाखेरि पनि मेरो यहाँ नसामा गीत लेखा छ कि जस्तो लाग्छ घरिघरि होइन। गीत सङ्गीतमा यति धेरै रुचि भएर रुचि बोकेर आएको मान्छे हुँ। मेरो क्षेत्र तलमाथि हुँदाखेरि चिन्ता लाग्छ नै, तल हुँदा चिन्ता लाग्छ, माथि हुँदा हर्ष लाग्छ नै। अहिलेको यो परिस्थिति, देशको यो जुन परिस्थिति छ, अहिले मान्छेहरूले गीत सङ्गीत मनोरञ्जनभन्दा पनि बढी देशको हालत देखेर एकदमै विचलित छन्। त्यस कारणले देशकै हालत बुझ्न लागिरहेका छन् होइन। समाचारहरू नै बढी प्रिय छ अहिले मानिसहरूलाई। त्यस कारणले मैले चित्त दुखाएको छैन। समय हो, संयोग हो, परिस्थिति हो। कहिले उकाली मात्रै चढिन्छ, कहिले ओह्राली मात्रै झरिन्छ। अहिले लाइभ दोहोरी क्षेत्र चाहिँ अहिले कस्तो भइराखेको छ भने आदरणीय दाई राजु परियारज्यू भनेपछि पहिला चाहिँ एकदमै के दाइले गाउनुभयो भने चाहिँ च्यानल उठ्छ भन्ने थियो। अहिले चाहिँ अब कस्तो भयो भने को अलि भाइरल भएको हो त्यसलाई खोजेर लिएर एकचोटि यहाँ अनुहार देखाइदिन पाए चाहिँ यो च्यानल उठ्थ्यो भन्ने माहौलमा पुगेको छ। यो हामी सबैका लागि दुःखद छ। जसले गीत सङ्गीतमा एकदमै धेरै आर्थिक, भौतिक, नैतिक लगानी गर्नुभएको छ, साधना गर्नुभएको छ, उहाँहरू चाहिँ एकदम ब्याक हुने, र केही पनि नसिकी, केही पनि नजानी एकदमै हावातालमा सामाजिक सञ्जालमा नचाहिँदो के भन्छ त्यसलाई प्रस्तुतिहरू दिएर अगाडि आएर केही समयका लागि के त्यो कुराहरूले चाहिँ अलिकति भड्किरहेको छ माहौल, तर आशा गरौँ संयमित होला नि।
ओके, अब जाँदा जाँदै अब दिदी भइसकेपछि एउटा टुक्का, किनभने गुरुआमाको ट्रेलर पनि आज सार्वजनिक भएको छ, चलचित्र पनि छिट्टै रिलिज हुँदैछ। तपाईँको डेब्यू चलचित्र हामीले गायिका टिका सानो भन्थ्यौँ, त्यसपछि तपाईँ आफैले सिरियलहरू लेख्नुभयो होइन, आफैले डिरेक्सन गर्नुभयो, आफैले खर्च गरेर बनाउनु भयो, धेरै दर्शकको माया त्यताबाट छुट्टै पाउनुभयो र हुँदा हुँदा अहिले अब यत्रो ठुलो पर्दाको ब्यानरमा समेत तपाईँले काम गर्ने मौका पाउनु भएको छ, त्यो पनि तपाईँको एकदमै ठुलो सफलता हो। त्यो भएको भएर जाँदा जाँदै एक टुक्का हामी सुन्छौँ होला सायद कुनै गीत।
धन्यवाद। म चाहिँ अब फेरि पनि जाँदा जाँदै गीतबाट त भन्छु नै, तपाईँहरूलाई फेरि रिक्वेस्ट गर्न चाहन्छु, यही वैशाखको 25 गतेबाट हल हलमा लाग्न लागिरहेको हाम्रो चलचित्र गुरुआमा सबैजनाले एकचोटि हेरिदिनु होला। बुवा आमा, हजुरआमा, हजुरबुवा, छोरा नाति सबैसँगै मिलेर हेर्न सुन्न सक्ने चलचित्र छ, सामाजिक चलचित्र हो। त्यो मन परेर नै मैले काम गरेकी छु, सबैजनाले हेरिदिनु होला। र जाँदा जाँदै एक टुक्का गीत भन्नुभएको छ, म गाइहाल्छु। हे चलचित्रमा काम गरेको समाचार हो सत्य, सबैजना हेर्न आउनु वैशाख 25 गते। घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान। घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान, लौ हाँस्दै खेल्दै गइगयो जोबान। धन्यवाद।
कस्तो राम्रो, अब हामी हलमै भेट्नेछौँ।
अवश्य पनि, thank you, सबैजना आउनुहोला। धन्यवाद, धन्यवाद।
हस्, thank you दिदी।